हेलो, म बियर ग्रिल्स। फेरि आज म यस्तो एउटा नयाँ बियरमा फसिसकेँ। आउनुहोस्, तपाईँहरूलाई म यहाँबाट बाहिर निस्किने तरिका सिकाउँदै गइरहेको छु। ल क्यामेराम्यान साइमनको साथमा म बियर ग्रिल्स। ल हेर्नु सक्नुहुन्छ तपाईँले, यो देख्न सक्नुहुन्छ, यो निकै नै राम्रो सुन्दर फुल रहेको छ। हेर्नुहोस्, यो फुल चाहिँ होइन, यो खान मिल्छ होइन। यो यसमा फलेको गेडा हुन्छ, त्यो ब्लू ब्लू ए रेड ब्ल्याक ब्ल्याक कलरको गेडा, त्यो गेडा चाहिँ खान मिल्छ, तर हामीले होइन चराले। ल आउनुहोस्, मेरो पछाडि आउनुहोस्, बिस्तारै आउनुहोस् क्यामेराम्यान, गाह्रो छ ठाउँ। ल म आज ल आउनुहोस्, तपाईँहरूलाई यो म यत्रो ठुलो हिल रहेको छ, हेर्नुहोस्, माउन्ट एभरेस्टभन्दा ठुलो देखाउन सक्नुहुन्छ। क्यामेराम्यान साइमनले देखाइरहेको छ होला तपाईँलाई। यो यत्रो ठुलो माउन्ट एभरेस्टभन्दा पनि ठुलो रहेको छ। यहाँ आउँदाखेरि चप्पल लाएर आउनुहुन्न, गाह्रो हुन्छ। म त अब यो बियरमा फस्ने मान्छे जहिले यस्तो गाह्रो रहेको छ। यो चाहिँ पुरा होइन माउन्ट एभरेस्टभन्दा पनि गाह्रो छ। यहाँ मलाई नै गाह्रो भइरहेछ, क्यामेराम्यानहरूलाई झन् कस्तो गाह्रो भइरह होला, मेरो क्रुहरूलाई थाकिरहेको छ। ल आउनुहोस् क्यामेराम्यान, आउनुहोस् आउनुहोस्। ल म अब क्यामेरा समात्न गइरहेको छु। क्यामेराम्यानको क्यामेरा समात्यो। आउनुहोस्, क्यामेराम्यानहरू आउँदैछ, त्यसकारण म अलिकति यहाँ बाटो सफा गरिदिउँ। क्यामेराम्यान माथि आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यो यत्रो घना जङ्गल छ, यहाँबाट छिर्न पनि मुस्किल परेको छ। म बियर ग्रिल्स सधैँ म यस्तो बियरमा फस्ने गर्छु। सो तपाईँहरू आज म निक्लिने बाटो देखाउन गइरहेको छु। आज तपाईँहरू देख्न सक्नुहुन्छ म यस्तो घना जङ्गलमा अड्किसकेँ। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो पारी बस्तिरहेको छ, तर यहाँ यो बाटो र कोही हिँड्दैन। सो त्यसको लागि आज तपाईँहरूलाई म यहाँबाट निस्किने बाटो देखाउन गइरहेको छु। आउनुहोस् क्यामेराम्यान साइमन। म यतिको माथि आइसकेँ, सायद लाग्छ कि म माउन्ट एभरेस्ट चढ्न गए भए अहिलेसम्म पुगिसक्थेँ टपमा। बाटो पनि त्यत्तिकै गाह्रो रहेको छ। ल क्यामेराम्यान आउनुहोस्, देख्न सक्नुहुन्छ म यतिको माथि हाइटमा आइपुगिसकेँ। यो ठाउँमा केही हाम्रो कामको लायक चिज मिल्न सक्छ, आउन सक्छ। ओ आउनुहोस्, तपाईँहरूलाई म एउटा कुरा देखाउन आइरहेको छु, आउनुहोस्। हेर्न सक्नुहुन्छ यहाँ कुनै यो मान्छेको जुत्ता हो, यो मान्छेले लाउने के भन्छ यो भलिबल खेल्ने जुत्ता हो। यो जुत्तालाई हामीले लाएर जान मिल्छ। म त चप्पल लाएको छु, एउटा मात्रै रहेछ, अर्को खोज्नु पऱ्यो, अर्को कहाँ होला त? ए आउनुहोस् आउनुहोस्, तपाईँहरूलाई म एउटा चिज देखाउन गइरहेको छु, आउनुहोस्। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ गुफा रहेको छ। यो गुफामा पक्कै नै कमिलाहरू बस्छन्। यो ठुलो गुफा रहेको छ। अब यताबाट जाने त बाटो रहेन, यो गुफा रहेको छ। हामी आज राति यसमा बास बस्न सक्छौँ।
The next day.
है बिहान भए जस्तो छ होइन। म बियर ग्रिल्स अब फेरि यो दोस्रो दिनको यो बियरमा फसिसकेको छु। यो गुफा रहेको छ, हेर्नुहोस्। यहाँ कमिला बस्थ्यो होला, तर म यहाँ बास बस्न गइरहेको छु होइन। बास बसेर सक्यो, अब आज म घर जान गइरहेको छु। ल आउनुहोस् क्यामेराम्यान सानो, यहाँबाट उक्लिने यसरी हो होइन। देख्न सक्नुहुन्छ यहाँ यस्तो गेडा रहेको छ। सो यो यही हो, अघिको मैले फुलको गेडा भनेको यही हो। यो चाहिँ चराहरूले खाने गर्छ, हामीले खानु हुँदैन। सो अब तपाईँहरूलाई म यस्तो माथि चढेर देखाउन गइरहेको छु। अब हामी बाहिर निस्किने बाटो यो आज हामी यहाँ बास बसेर सकिसक्यो। अब हामी माथि चढ्ने गर्दैछु। ओ त्यही काममा देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् यहाँ यो के को गेडा रहेको छ, हेर्नु सक्नुहुन्छ, रातो रातो गेडा रहेको छ। सो यो गेडालाई झार्ने प्रयास गर्छु। ढुङ्गा पनि पुग्यो, छोडिदिउँ यो गेडालाई। यत्रो डाँडा, यत्रो यो माउन्ट एभरेस्टभन्दा पनि ठुलो यत्रो चट्टान रहेको छ। सो तपाईँहरूलाई आज म यसमा चढ्ने तरिका सिकाउन गइरहेको छु। पहिला यसरी हात समात्ने र यसरी चढ्ने। आउनुहोस्, चढ्नुहोस् चढ्नुहोस् चढ्नुहोस्, बिस्तारै चढ्नु। यो जुत्ता चाहिँ मैले घर लिएर जानु गइरहेको छु बच्चालाई दिनलाई। मेरो बच्चा छैन, अरू बच्चालाई दिने हो। ल आउनुहोस्, योभन्दा माथि बस्ती छ जस्तो लागिरहेको छ मलाई। तपाईँहरू बिस्तारै आउनुहोस्। ल देख्न सक्नुहुन्छ यो मान्छेकै प्लास्टिक हो, यो मान्छेले नै इस्तेमाल गरेर फाले हो। यसमा जुत्ता राख्न सकिन्छ, जुत्ता राखौँ। र अर्को खानेकुराहरू त ओ my God, के हो यो, के हो? देख्न सक्नुहुन्छ यहाँ यो बस रहेको छ। यो बसको बच्चा होला यो। यसले बच्चा पारेछ, तर यसलाई अलपत्रै गरेर छोडिदिएको रहेछ। म आज यसलाई अलिक यता राख्न गइरहेको छु। आउनुहोस्, जुत्ता लिएर फेरि अगाडि बढौँ। म बियर ग्रिल्स देख्न सक्नुहुन्छ, बियरबाट निस्किन आइरहेको छु। यो देख्न सक्नुहुन्छ मान्छे हिँड्ने बाटो जस्तो रहेको छ। सो आउनुहोस्। यो के भयो भन्दाखेरि यो जुत्ता चाहिँ यो अब झोला च्याते, यो पुरानो च्यात्या रहेछ, झोला रहेछ। सो अब म यसरी लिएर जानु गइरहेको छु। आउनुहोस्, हामी यस्तो बस्तीको नजिक नजिक पुग्न गइरहेको छौँ। तपाईँहरूलाई म एउटा कुरा देखाउँछु।
यो चाहिँ घरमा राख्ने टाइल जस्तो रहेको छ, तर यसको हामीलाई केही काम छैन। अब हामी बस्तीको छेउमा पुग्न लागिसकेको छ। बिस्तारै आउनुहोस् र तपाईँहरूले देख्न सक्नुहुन्छ यो बस्ती भएर नै यहाँ यसरी यो तार यस्तो फोहोर, ओ my God, कट्टु हुन्छ। तपाईँहरूले यहाँ पुरै फोहोर फालेको यहाँ कट्टु भेटाइरहेको छ। सो यो काम लाग्दैन हामीलाई र आउनु सक्नुहुन्छ। यहाँ आउनुहोस् क्यामेराम्यान साइमनको साथ। म बिहार ग्रिल्स फेरि बिहारमा फसिसकेँ। सो अब हामीलाई यहाँ केही काम लाग्ने चिजहरू हुन सक्छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ यो एनटिसीको रिचार्ज कार्ड रहेको छ। यसलाई हामीले रिचार्ज गर्न मिल्दैन अब बिग्रिसक्यो। ओइ झन्डै लडेँ, कता चिप्लो रहेछ यहाँ, बिस्तारै आउनुहोस्। सो हामी यहाँ पुरा मान्छेको बस्तीमा पुगिसक्यौँ र आज हाम्रो जर्नी यहीँ सिद्धिन्छ। अर्को नेक्स्ट एपिसोड फेरि आउनेछ, त्यसको लागि त्यतिन्जेलको लागि हामीलाई बाई बाई। मलाई यहाँ हेलिकप्टर लिन आउँदैछ, तपाईँहरूलाई भन्न बिर्सेको, यहाँ मलाई हेलिकप्टर लिन आउँदैछ। हेलिकप्टर चाहिँ एकछिन अलि 2 मिनट टाढा अरे, 2 मिनटपछि आउँछ। ल बाई बाई बाई, हेलिकप्टरमा आउँछ।